बजेट विशेषमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको लागि बजेट संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको छ। आगामी आर्थिक वर्षको लागि 19 खर्ब 64 अर्ब बराबरको बजेट अनुमान गरिएको छ, जसमा चालु बजेटतर्फ 11 खर्ब 80 अर्ब 98 करोड र पुँजीगत खर्च 4 खर्ब 7 अर्ब 79 करोड विनियोजन गरिएको छ। र बजेटलाई सरसर्ती केलाउँदाखेरि बजेट चाहिँ आम नागरिकतर्फ केन्द्रित रहने र बजेट तथ्यपरक र यथार्थपरक भनेर अर्थमन्त्रीले पटक पटक व्यक्त गर्नुभएको छ। त्यसरी बजेटमा जुन लक्ष्य राजस्वको लक्ष्य लिएको छ त्यो उठ्न सक्छ कि सक्दैन? आगामी आर्थिक वर्षको लागि 6% आर्थिक वृद्धिको लक्ष्य लिएको छ भने मुद्रास्फीति 5.5% अनुमान गरिएको छ। चालु आर्थिक वर्षको बजेटलाई केलाउँदाखेरि सरकारले पुँजीगत बजेट खर्च गर्न सकेन र त्यसैगरी चालु खर्च बढेको छ। सरकारको अनावश्यक अनुत्पादक खर्च, विदेश भ्रमण लगायत विभिन्न समितिहरूमा दिने भत्ता, सुविधा, इन्धन, यातायात लगायतमा खर्च बढोत्तरी भएको छ। तर आम नागरिकको जीवनमा प्रभाव पार्ने खालको पुँजीगत खर्च चाहिँ हुन सकिरहेको छैन। निर्माण व्यवसायहरू वर्षभरै आन्दोलित भएको अवस्था छ, अर्थतन्त्र चलायमान भइरहेको अवस्था छैन। यस्तो अवस्थामा ब्याङ्क तथा वित्तीय क्षेत्रमा लगानी गर्ने रकम थुप्रिएको छ, तर निजी क्षेत्रको आत्मविश्वास बढ्न सकिरहेको अवस्था छैन। अहिलेको असहज अवस्थामा आएको यो बजेट कसरी लक्षित क्षेत्रमा जान सक्ला भन्ने विषयमा आज हामीसँग स्टुडियोमा अर्थविद डाक्टर डिल्लीराज खनाल हुनुहुन्छ। उहाँ सार्वजनिक खर्च पुनरावलोकन आयोगमा पूर्व अध्यक्ष भएर काम गरिसक्नु भएको छ। वरिष्ठ अर्थविद डाक्टर खनालसँग हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो समय यहाँले बजेटलाई केलाउँदै आउनुभयो, अध्ययन गर्दै आउनुभयो, होइन, व्याख्या पनि गर्दै आउनुभयो।
हजुर,
आज संसदमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पेश गर्नुभएको बजेटबाटै हामी कुराकानी थालौँ।
तुलनात्मक रूपमा विगतका बजेटहरू हेर्दाखेरि तपाईँको अनुमान धेरै गर्ने अनि अर्धवार्षिक समीक्षामा खरबौँले चाहिँ नि त्यसलाई कटौती गर्ने स्वेच्छाचारी ढङ्गले जुन प्रवृत्ति थियो त्यसले बजेटमा एक प्रकारको अविश्वसनीयता हैन, त्यसले थुप्रै विसङ्गतिहरू चाहिँ नि निर्माण गर्थ्यो। अहिले तुलनात्मक रूपमा नीति र कार्यक्रम पनि अलिकति हैन, अलि रियलिस्टिक यथार्थपरक ढङ्गले र अहिले बजेट पनि सिङ्गो बजेटको लेभलको कुरा गर्दैछु म, लेभलको कुरा गर्दाखेरि तुलनात्मक रूपमा अलिकति यथार्थपरक ढङ्गले आएको छ, पहिलो कुरा। दोस्रो मलाई लागेको अर्को कुरा के हो भनेदेखि अर्थतन्त्रमा धेरैतिर ज्यादै हामीले भन्दै आएका संरचनागत, संस्थागत, नीतिगत होइन, अझ कार्यान्वयनसँग जोडेर थुप्रै जटिल समस्याहरू छन् भनेर हामीले भन्दै आएका थियौँ। बजेटले अर्थतन्त्रमा थुप्रै समस्याहरू छन् भन्ने कुरालाई उसले चाहिँ यहाँ त्यसलाई स्वीकार गरेको छ र स्पष्ट रूपमा कहाँ कहाँ समस्या छन् भन्ने कुरा यसले उल्लेख गरेको छ। र तेस्रो के हो भने बजेटका उद्देश्यमा लगभग चाहिँ पहिले जस्तो दिगो होइन, फराकिलो र उच्च आर्थिक वृद्धिको कुरा, त्यसभित्र पनि चार पाँचवटा उद्देश्यहरू राखिएको छ र अनि प्राथमिकता गर्दै मलाई लागेको चाहिँ खास के छ भने यसले उद्योग वा आम रूपमा चाहिँ नि निजी क्षेत्रले राखेका मागहरूलाई यसले धेरै हदसम्म चाहिँ नि सम्बोधन गर्ने प्रयत्न गरेको छ। त्यसबाहेक कतिपय विभिन्न क्षेत्रमा कृषिदेखि लिएर होइन, भूमिहीनहरूको समस्यादेखि लिएर युवाहरूको समस्यादेखि लिएर शिक्षामा पनि केही नयाँ नयाँ ढङ्गले, पर्यटनमा पनि केही नयाँ ढङ्गले, आम रूपमा चाहिँ तपाईँको अलिकति केही अलिक नयाँपन दिने र केही केही क्षेत्रहरूलाई अलि बढी जोड दिने ढङ्गले बजेट चाहिँ ल्याउने प्रयत्न गरिएको छ। त्यसैले गर्दाखेरि अलिकति केही चाहिँ तपाईँको अलि सुधार उन्मुख र समस्यालाई अलिकति सम्बोधन गर्ने र अहिलेका हाम्रा विद्यमान समस्या र खास गरिकन निजी क्षेत्रको लगानी माग नभएको, ब्याङ्कमा पैसा थुप्रिएको एउटा स्थितिमा मूलत अलि बढी निजी क्षेत्रमुखी ढङ्गले चाहिँ यो बजेट आएको छ। तर यसभित्र सुरुमै भन्दाखेरि एउटा कुरा के भने जुन ढङ्गले समस्याहरूलाई चाहिँ उठान गरिएको छ वा स्पष्ट रूपमा उल्लेख गरिएको छ त्यसलाई तपाईँको नीति कार्यक्रम कार्यान्वयनसँग विभिन्न क्षेत्रमा त्यसलाई जोडेर कसरी समाधान गरिनेछ भन्ने कुराको एउटा प्रष्ट चाहिँ नि एउटा त्यहाँ उल्लेख भएको भएदेखि त्यसले चाहिँ नि थप विश्वसनीयता आर्जन गर्थ्यो। कता कता के भयो भने तपाईँले प्रस्तुति चाहिँ नि परम्परागत रूपमा समस्याहरूलाई चाहिँ स्वीकार गरियो, केही केही नयाँपन दिन खोजियो। त्यसो भएको हुनाले एकदमै तपाईँको एकदमै नयाँ जुन ढङ्गले अर्थतन्त्रमा पुनर्संरचना गर्ने, त्यसपछि नीति र कार्यक्रमले चाहिँ तपाईँको जुन ढङ्गले परियोजनाहरूको पुनर्संरचना गर्ने, कतिपयको स्थगित वा खारेज गर्ने, यद्यपि त्यहाँ 4000 कति चाहिँ आयोजनाहरूलाई चाहिँ हामीले स्थगित गरेका छौँ, 3 करोडभन्दा तलका आयोजनाहरू हामीले चाहिँ समावेश गरेका छैनौँ भनेर भनेको छ। तर पनि कतिपय कार्यक्रमहरू जो पुँजीगत अनुदान दिने खालका र अरू कतिपय छन् तिनी र अनि त्यो 3 करोडको कुरा के हो भन्ने कुरा पनि चाहिँ त्यसमा चाहिँ अलिकति कन्फ्युजिङ छ। आम रूपमा के हो भन्नुहुन्छ भने केही केही नयाँ ढङ्गले ल्याउन खोजिएको छ, तर समस्यालाई आन्तरिकीकरण गरेर तदनुरूप जसरी नीति कार्यक्रम कार्यान्वयनको पक्षलाई अनि एउटा सँगै अन्तर सम्बन्धित बनाएर जसरी बजेटले सम्बोधन गर्नु पर्थ्यो त कता कता त्यहाँ चाहिँ नि बजेट चुकेको छ भन्ने मलाई लाग्छ।
जस्तो व्यवहारवादी अर्थशास्त्रीले भनिरहेका छन् नि सर, जस्तो हामीले चालु आर्थिक वर्षमा राजस्वको लक्ष्य पुरा गर्न सकिएको देखिँदैन अहिलेसम्म हेर्दाखेरि।
हजुर,
9 खर्बको हाराहारीमा मात्रै राजस्व उठेको छ यो 10 महिनाको अवधिमा, र आगामी आर्थिक वर्षमा 13 खर्ब 19 अर्बको राजस्वको लक्ष्य लिएको छ। आन्तरिक ऋणको लक्ष्य पनि निकै बढाइएको देखिन्छ, बाहिर ऋण पनि बढेको अवस्था छ। भनेपछि यो ऋण लिएर घर चलाउने भन्छ नि सर, त्यस्तो अवस्था हो।
अनि यो मलाई लाग्छ यो जुन किसिमको तपाईँले अहिले संरचनाको स्ट्रक्चरको फन्डिङको स्ट्रक्चरको कुरा गर्नुभयो, मलाई पनि त्यस्तो लाग्यो। के हो भने जुन ढङ्गले जस्तो यो वर्षको हामीले हेऱ्यौँ भने बजेटमा जति आन्तरिक ऋण लिने भनिएको छ त्योभन्दा बढी अलरेडी खर्च भइसक्यो कुरा बजेटले नै स्वीकार गरेको छ। तपाईँले आन्तरिक ऋण र बाह्य ऋणको जम्मा जोड र अनि आन्तरिक राजस्वको कुरा हेर्नुभयो भने के देखिन्छ भने मलाई के लागेको छ भने आन्तरिक राजस्वको जुन किसिमको अनुमान गरिएको छ त्यो तुलनात्मक रूपमा कम, अर्थात् आन्तरिक रूपमा राजस्व उठाउनेतिर जुन किसिमको इफोर्ट लगाउने गरिकन, यहाँ त महालेखा परीक्षकको गत वर्षको प्रतिवेदन हेऱ्यो भने पनि प्रश्न छ, अरबौँ रुपियाँ तपाईँको कर छुटको नाउँमा करमा कति छली छ, समानान्तर अर्थतन्त्र बौलाइरहेको स्थिति छ होइन, त्यसको त ग्रे लिस्टमा हामी परेको कुराले पनि त्यसलाई चाहिँ पुष्टि गर्छ। त्यसो भएको हुनाले पनि मलाई के लागेको छ भन्नुहुन्छ भने जुन ढङ्गले सामा ब्याज भुक्तानी बढिरहेको छ, दायित्व बढिरहेको छ, त्यो ढङ्गले अलिकति आन्तरिक राजस्वको विस्तारलाई अझ बढाएर लक्ष्य निर्धारण गर्नुपर्ने, अनि यतापट्टि चाहिँ आन्तरिक ऋणलाई अझ बढी राख्न खोजिएको छ, सँगै वैदेशिक ऋणलाई पनि त्यो ढङ्गले।
यो कर तथा राजस्व उठ्न नसक्नु भनेको हाम्रा व्यापारी निजी क्षेत्रको भनौँ न, यो जुन आयात हिजै मात्रै हेर्नु 3 अर्बको आयात भएको देखियो, खुला सिमाना छ।
हजुर, हो,
हाम्रा चाहिँ अर्थ मन्त्रालयको टिमलाई प्रभावित पारेर जुन राजस्व छली गर्ने देखिन्छ, सरहरूले त पटक पटक रिपोर्ट तयार पार्नु भएको छ होइन सर।
हजुर, हो
अब राजस्वको लक्ष्य चाहिँ पुरा गर्न नसक्ने, अघि सरले भन्नुभएको जस्तो यो ग्रे लिस्टमा हामी पर्ने, इन्फर्मल ट्रेड अवैध व्यापार मौलाइरहेको छ, तस्करी मौलाएको छ,
हो हो हो। अहिले त स्वयं उद्योग व्यापारका चाहिँ नि क्षेत्रबाटै आइरहेछ कि अवैध कारोबार ज्यादै बढ्यो, सरकारले नियन्त्रण गर्नु पर्यो भनेर यस्तै कार्यक्रममा होइन मैले चाहिँ उद्योग व्यवसायी महासङ्घका प्रतिनिधिहरूले बोलेको चाहिँ सुनिरहेको छु।
व्यापारीहरू हौसिएका देखिन्छन्।
त्यतातर्फ जुन ढङ्गले हामीले त्यतापट्टि जति ध्यान जानु पर्थ्यो त्यो ध्यान गइरहेको स्थिति
यसमा साना मझौला उद्योगिक व्यवसायीहरूले पनि दुईवटा रहेछ सर। साना मझौला व्यापारी जो आन्तरिक उद्योगमा लागेका छन् उनीहरूले अवैध व्यापार बढ्यो भन्दा रहेछन्। ट्रेडवाला गर्नेहरू चाहिँ यो भनौँ ठुला ट्रेडिङ गर्नेहरू फेरि यसमा बोल्दैनन् होइन।
छ। अनि त्यसको अन्तर्विरोध त त्यो पहिलेदेखि नै तपाईँ उद्योग मार्फत व्यापार गर्ने कि व्यापारलाई सम्पूर्ण रूपमा केन्द्रीकृत गर्ने भन्दा हामीले विगतमा गरेकै त्यही हो। हामी उद्योग होइन व्यापार होइन, व्यापार बढाएर आम्दानी पनि गर्ने, अर्थतन्त्रलाई पनि चलायमान बनाउने।
यो व्यापारीहरूको प्रभावमा अर्थ मन्त्रालयको टिम कतिको पर्छ सर?
अब त्यो
सरलाई त यो यसपटकको बजेटमा त्यो छाया देख्नुभयो कि भएन?
अनि तुलनात्मक मैले भनिहालेँ,
त्यो त विभिन्न तरिकाबाट पर्न सकिन्छ नि त। किन यो भनौँ न कर्मचारी तन्त्र, राजस्वको कर्मचारी तन्त्रले जसरी राजस्व उठाउनु पर्ने हो उठाउन सकिरहेको छैन, कहाँ कमजोर भयो
मैले अघि भनेकै कुराले तपाईँको कुरालाई पुष्टि गर्छ। त्यो के हो भने राजस्व बढाउनेतिर त्यहाँ जुन किसिमका लिकेज र चाहिँ तपाईँको छुटहरू छन् त्यसलाई टाइटन गर्नेतिर, अनि अनौपचारिक अर्थतन्त्रलाई फर्मलाइज गरेर अनि करको दायरालाई बढाउनेतिर जुन किसिमको पहल र प्रयत्न गर्नुपर्थ्यो त्यो प्रयत्न चाहिँ यतापट्टि भएन र जसरी चलिरहेछ त्यसलाई अलिकति आँखा चिम्लिने हो कि भन्ने
अनि त्यो देखियो नि सर। अब
ढङ्गले बजेटले चाहिँ त्यस्तो छनक दिन्छ भन्छु म चाहिँ।
भनेको अर्थतन्त्रमा बिचौलियाहरू कतिको सक्रिय भएको पाउनुभयो यो बजेटमा त सरलाई त थाहा हुन्छ कहाँनिर कमी कमजोरी छ।
होइन, अब त्यसरी अब यो के हो भन्नुहुन्छ भने यो विगत केही वर्षदेखि तपाईँले यो बजेटको मात्रै भन्ने भन्दा पनि विगत वर्षदेखि यहाँ चाहिँ तपाईँको बिचौलियाहरूको चाहिँ नि तपाईँको ठुलो बिगबिगी बढ्दै गइरहेको स्थिति छ। र अझ त्यसमा त्यसको एउटा पक्ष के हो भन्नुहुन्छ भने नि, तपाईँले हेर्नुभयो भने जस्तो कर सम्बन्धी सुझाव आयोगले पनि त्यो कुरा भनेको छ। यद्यपि अहिलेको बजेटमा त्यो संशोधन गरिनेछ भन्ने कुरा, विभिन्न करहरूलाई चाहिँ संशोधन गरिनेछ, पुनर्संरचना गरिनेछ भन्ने कुरा आइरहेछ। नभए चाहिँ के हो भने बजेटको बेलामा कहाँ के गर्ने हो अनि त्यो राति तलमाथि गर्ने र बजेटमा प्रस्तुत गरेपछि त त्यो कानुन भयो। आधारभूत रूपमा तपाईँको कानुनमा अथवा करसँग सम्बन्धित कानुनमा सुधार गर्ने भन्दा पनि बजेट मार्फत कहाँ कहाँ के के गर्ने हो, मेनुपुलेसन गर्ने, त्यो प्रक्रियाले गर्दाखेरि पनि तपाईँको यो बिचौलिया अर्थतन्त्र चाहिँ बढी बढी मौलाउँदै गएको हो। त्यसो भएको हुनाले पनि के गर्नु पर्यो भने करको सिस्टममा, करका व्यवस्थाहरूमा, प्रावधानहरूमा तपाईँको कानुन तह सुधार गर्नु पर्यो। सँगै तपाईँले चाहिँ औपचारिक अर्थतन्त्रलाई व्यापक रूपमा बढाएर लिएर जानु पर्यो। सँगै के गर्नु पर्यो भने जो नियमनको जुन किसिम नेपालको चाहिँ सबभन्दा समस्या के हो भने तपाईँले जस्तो पुँजीवादी अर्थतन्त्रहरूमा तपाईँले हेर्नुभयो भने सबभन्दा उनीहरूको प्रभावकारी एउटा चाहिँ निकाय वा संस्था भनेको के हो भने नियामक निकाय हो। त्यसले चाहिँ नि तपाईँको लोकतान्त्रिक विधि र प्रक्रियालाई पनि सुदृढ गर्छ, सँगै तपाईँले अर्थतन्त्रलाई पनि, उद्योग व्यवसायलाई पनि, लगानीलाई पनि एक स्वस्थ प्रतिस्पर्धाबाट माथि आउनेतिर तपाईँले चाहिँ त्यसमा टेवा पुर्याइरहनु भएको छ। हाम्रो त विडम्बना के हो भन्नुहुन्छ भने मैले त यसलाई त अब अहिले समय धेरै छैन, त्यसो भएको हुनाले यो हाम्रा जुन आर्थिक नीतिहरू छन् ती नीतिहरूसँगै यो वा त्यो ढङ्गले अघि मैले तपाईँलाई बजेटको बेलामा जसरी म्यानुपुलेसन गरिन्छ भनेर भने त्यससँग जोडिएको छ।
अब म सरसँग केही कुरा आउँछु,
अर्थात् तपाईँले लिएका नीतिहरूले व्यापारलाई प्रवर्धन गर्ने अनि वित्तीय कारोबारलाई प्रवर्धन गर्ने र उत्पादनमूलक वा उत्पादनमुखी चाहिने क्षेत्रहरूमा गतिविधिहरूमा लगानीतिर प्रोत्साहित नगर्ने जुन किसिमको संस्कार र प्रवृत्ति, त्यो नीति, हाम्रा संरचना, हाम्रा संस्थागत परिपाटीहरूले जुन किसिमको चाहिने एउटा अवस्था र स्थिति पैदा गरेका छन्, जहिले पनि अर्थतन्त्र सङ्कट उन्मुख भइरहने जुन किसिमको स्थिति प्रवृत्ति छ, यो वा त्यो ढङ्गले बजेटले पनि त्यसलाई स्वीकार गरेको छ। तर त्यहाँ समस्याहरूलाई समाधान गर्नेतिर जुन ढङ्गको एउटा नीतिगत, नियामक र अरू प्रकारले हैन संस्थागत संरचनागत जुन ढङ्गको पहल हुनुपर्थ्यो, अथवा आम रूपमा जुन ढङ्गको संरचनागत, संस्थागत, नीतिगत विरोधाभासलाई सम्बोधन गरेर हैन एउटा सामञ्जस्यपूर्ण कोअर्डिनेटेड वेमा चाहिँ नि बजेट ल्याउनु पर्थ्यो, त्यहाँ समस्या भयो र त्यो समस्याका कारणले गर्दा तपाईँले भनेको कुरालाई पनि, त्यो आशंकालाई पनि यसले थप आशंका जन्माउँछ।
त्यो ठाउँ छ आशा। अब अलिकति प्रश्न, म अब राजनीतितिर पनि जान्छु सर।
हजुर
हिजो बेलुकासम्म संसद चल्न सकेन, अर्थमन्त्रीले आर्थिक सर्वेक्षण समेत प्रस्तुत गर्न सक्नु भएन, विडम्बना होइन।
हजुर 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 हो,
अब आज बजेटै के हुन्छ कसो हुन्छ भन्ने एउटा अन्यल दुविधा हुँदा उहाँले सहज रूपमा बजेट ल्याउनु भयो।
अनन्यल थियो, हो
यो गठबन्धनको सरकार, काङ्ग्रेस र एमालेको यो भनौँ न संयुक्त सरकार ल्याएको बजेटमा यो गठबन्धनको स्वामित्व, ओनरसिप कतिको देख्नुहुन्छ?
हजुर हजुर। होइन, अब मलाई के लाग्छ भने जुन ढङ्गले निजी क्षेत्र उन्मुख भनेर बढी आएको छ नि, त्यसले अझ मैले त अब यो त कतिपय त यो त पुरा अर्थतन्त्रलाई निजीकरण गर्ने प्रक्रियामा पनि त्यहाँ थुप्रै ठाउँमा त्यस्ता कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिरहेका छन्। त्यसो भएको हुनाले मलाई लाग्छ कतिपय एमालेका केही केही मुद्दाहरूमा नभए चाहिँ जुन किसिमको अर्थतन्त्रको नेपाली काङ्ग्रेसले वकालत गर्छ त्यतापट्टि बढी टिल्टेड हो कि भन्ने मलाई लाग्छ।
भनेको विगतको महेश आचार्यको, रामशरण महतकै बजेटको शैली हो त यो
शैली त अब अहिले त स्थिति धेरै परिवर्तन भइसकेको छ। हिजोका अवस्था प्रवृत्तिहरू, हिजोका समस्याहरू, अहिलेका समस्याहरू होइन। अहिले त फेरि तपाईँले हेर्नुभयो भने जुन किसिमको विश्वको चाहिँ तपाईँको विश्वकीकरणमा जुन मान्यतामा, जुन आर्थिक मान्यतामा होइन विश्व अर्थतन्त्र हिँडिरहेको थियो, मुलुक विभिन्न देशहरूले चाहिँ नि आफ्ना नीतिहरू तदनुरूप चाहिँ नि अवलम्बन गरिरहेका थिए, त्यसमा ठुलो उतार चढाव अनिश्चितता आइरहेको छ।
विश्व परिवेश छ।
त्यो अनिश्चितताको बिचमा मलाई लाग्छ कि अलिकति बढी चाहिँ तपाईँको निजी क्षेत्र उन्मुख भन्ने ढङ्गले यो बजेट ल्याउने पहल र प्रयत्न भएको छ।
भनेपछि यो बजेटमा गठबन्धनको एक किसिमको स्वामित्व छ, देख्नुहुन्छ छ।
मलाई लाग्छ स्वामित्व हुनुपर्छ।
अब यतिखेर चाहिँ भनौँ न, अब नेपाल राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पाइसकेको अवस्था छ, डाक्टर विश्व नाथ पौडेल गभर्नर भइसक्नु भएको छ।
हजुर हजुर हजुर,
बजेट आउनुभन्दा केही दिन अघि मात्रै योजना आयोग, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय टिम र भोलि नेपाल राष्ट्र ब्याङ्कको यो भने त्रिपक्षीय समन्वय त हुनु पर्ला नि सर, होइन?
निश्चित रूपमा, निश्चित रूपमा।
अब केही समयपछि मोनिटरी पोलिसी पनि आउँछ,
होइन, अब राष्ट्र ब्याङ्कको के अरे राष्ट्रिय योजना आयोगको त वार्षिक कार्यक्रम अनि मध्यकालीन खर्च संरचना त्यो समेत आज चाहिने राष्ट्रिय योजना आयोग बसेर पास गर्यो होइन, अनि बजेट पास गरेर अनि बजेट चाहिँ संसदमा प्रस्तुत भयो।
भइ नै हाल्यो। मैले सरलाई यो कुरा कहाँनिर छु,
त्यसो भएको हुनाले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको बिचमा धेरै समस्या छ, त्यस्तो चाहिँ होइन।
अब भोलिको दिनमा राष्ट्र ब्याङ्कसँग कतिको समन्वय होला
अब राष्ट्र ब्याङ्ककोमा पनि मलाई के लाग्छ भने जुन ढङ्गको यहाँ चाहिँ नि वित्तीय क्षेत्रमा केही केही साङ्केतिक कुराहरू चाहिँ त्यसमा बजेटमा उल्लेख गर्न खोजिएको छ र त्यसलाई एउटा मार्गदर्शनको रूपमा लिएर तदनुरूप चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो मौद्रिक नीति निर्माण गर्यो भने त्यसले एक प्रकारको हिजोको स्थितिभन्दा एउटा समन्वयात्मक ढङ्गले आउला।
भनेको तालमेलमा आशंका देखिँदैन।
तर मेरो चिन्ता के हो भन्नुहुन्छ भने अहिलेको मौद्रिक नीति, अब यहाँ कतिपय नीति र कार्यक्रममा पनि मानौँ वित्त नीति र मौद्रिक नीतिको बिचमा समन्वयका कारणले मात्रै समस्या भएको भन्ने ढङ्गले हामीले कता कता सन्देश दिन खोज्छौँ। मौद्रिक नीतिभित्र तपाईँको जसरी बजेटरी सिस्टममा समस्या छ, मौद्रिक र वित्तीय नीतिभित्र अझ ठुलो समस्या छ। अघि तपाईँले बिचौलिया अर्थतन्त्रको कुरा गर्नुभयो होइन, तपाईँको उत्पादन क्षेत्रमा लगानी हुन सकेन भन्ने हामीले कुरा गऱ्यौँ। त्यसमा चाहिँ नि एउटा संवाहक इन्स्ट्रुमेन्टल चाहिँ नि तपाईँको मौद्रिक नीति र चाहिँ नि वित्तीय नीति, अर्थात् त्यो के भनेको के हो भने तपाईँको लगानीको जुन पोर्टफोलियो छ नि ब्याङ्किङ सिस्टमको, त्यसले त्यसभित्र अत्यधिक चाहिँ नि अरूतिर अनुत्पादक क्षेत्रतिर जाने, अनि तपाईँको उत्पादनशील क्षेत्रमा, उत्पादन क्षेत्रमा पनि साना उद्योग व्यवसायमा, त्यसभित्र पनि आम जनताको तपाईँको वित्तीय चाहिँ नि तपाईँको चाहिँ नि सेवामा पहुँच होइन हुँदै होइन तपाईँको ऋण सुविधा इत्यादि, अर्थात् अर्थतन्त्रलाई तपाईँले यो टप डाउन मात्रै होइन ग्रासरुट लेभलबाट पनि माथि उठाउने होइन, साना उद्योग व्यवसायी एकदम अझ माइक्रो लेभलका होइन ती सबैलाई माथि उठाउने गरिकन जसरी हाम्रो मौद्रिक नीति र वित्तीय नीति आउनुपर्छ त्यसमा गम्भीर समस्या छ।
भनेको बिचौलियाहरू भोलि मौद्रिक नीतिमा पनि प्रवेश गर्न सक्छन्।
त्यो के भनेको के हो भने त्यसले नै तपाईँको हाम्रो आयातमुखी अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याइरहेको छ होइन। अनि तपाईँका नीतिहरू उत्पादन र उत्पादकोसँग त नजोडिनेमा तपाईँको मौद्रिक नीति र चाहिँ तपाईँको वित्तीय नीतिको पनि त्यत्तिकै भूमिका रहिआएको छ। त्यसो भएको हुनाले पनि के हो भन्नुहुन्छ भने जसरी यहाँ उद्योगलाई अथवा उद्यमशीलतालाई अथवा उत्पादन र उत्पादकत्वलाई चाहिँ हामीले बढावा दिन्छौँ भनेको छ, तर त्यो जसरी कङ्क्रिट गरेर आउनु पर्थ्यो त्यो आएन भन्ने कुरा मैले भने मौद्रिक र वित्तीय नीतिले पनि के गर्नु पर्यो भन्नुहुन्छ भने उत्पादनशील क्षेत्रमा लगानीलाई मुख्य मौद्रिक नीतिको आधार बनाउँदै र अहिले एक प्रकारको वित्तीय स्थायित्वमा जुन किसिमको समस्या देखिया छ नि, ब्याङ्कमा पैसा थुप्रिने, राष्ट्र ब्याङ्कले पैसा तान्नुपर्ने, त्यो तपाईँको अलि लामोसम्म चल्यो भने त त्यसले त ब्याङ्कले लगानी गर्न नसकेपछि के हुन्छ अवस्था भन्दाखेरि त्यहाँ तपाईँको यो खराब कर्जाको अंश बढ्ने र फेरि अर्को हिसाबले ब्याङ्किङ क्षेत्र थ्रु वित्तीय क्षेत्र थ्रु चाहिँ अर्थतन्त्रमा सङ्कट पैदा हुने हुन्छ। त्यसो भएको हुनाले त्यो अवस्था र स्थिति नआओस् भन्नको निम्ति समन्वयात्मक ढङ्गले अनि यो चाहिँ नि जुन किसिमको उद्देश्य र लक्ष्यहरू राखिएको छ, जुन समस्याहरूको उजागर गरिएको छ, ती समस्याहरूलाई अलिकति नीति र कार्यक्रम कार्यान्वयन गर्ने बेलामा तारतम्यता राखेर अलिक नयाँ ढङ्गले जाने गरिकन दुवैलाई मिलाएर मौद्रिक र अनि यो वित्त अथवा बजेटरी सिस्टमलाई चाहिँ मिलाएर लिएर जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
म आउँछु सर। दर्शकवृन्द, हामीले आगामी आर्थिक वर्षको बजेटकै समीक्षा गरिरहेका छौँ। यसै विषयमा हामीसँग वरिष्ठ अर्थविद डाक्टर डिल्लीराज खनाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ बजेट विशेष यो कार्यक्रममा। हामी आजै मात्रै पनि संसदमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संसदको दुवै सदनमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको छ। यसै सन्दर्भमा अहिले हामीसँग स्टुडियोमा अर्थविद डाक्टर डिल्लीराज खनाल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत गरेँ सर मैले।
धन्यवाद।
जस्तो अब यो बजेटमा 6% आर्थिक वृद्धिको लक्ष्य लिएको छ आगामी आर्थिक वर्षमा, त्यसै गरी मुद्रास्फीतिको दर 5.5%मा ल्याउने भनिएको छ, कतिको सम्भव देख्नुहुन्छ?
हजुर, मलाई लाग्छ 6% आर्थिक वृद्धि तुलनात्मक रूपमा अहिले पछिल्लो खास गरिकन कोभिड-19 पछि जुन किसिमको अवस्था छ त्यसले 6% पुर्याउन धेरै उकालो छ भन्ने चाहिँ देखाउँछ। यो वर्ष पनि तपाईँको यो फ्याक्टर कस्टमा चाहिँ नि 4%को मात्रै तपाईँको आर्थिक वृद्धि दर हो। 6% भने त अलिकति जम्प गर्नुपर्ने हुन्छ। त्यसो भएर पनि के हो भन्नुहुन्छ भने, तर अब यो 6% हुन नसक्ने होइन, बजेटमा पनि उल्लेख छ। कुनै बेलामा 3 वर्षको औसत 7%भन्दा अझ माथि थियो। अर्थात् के हो भन्नुहुन्छ भने निजी क्षेत्रको लगानी प्रवर्धनलाई व्यापक गर्ने, अनि त्यसपछि आएर ब्याङ्किङ सेक्टरमा थुप्रिएको पैसाको लगानी पनि प्रवाह हुने, अघि मैले भने जस्तो उत्पादन क्षेत्रमा लगानी जाने र त्यसभित्र पनि साना उद्योग व्यवसायलाई विशेष रूपमा स्टिमुलेट गर्ने, प्रोत्साहित गर्ने हिसाबले त्यसको अन्तर्सम्बन्ध प्रविधिसँग पनि छ, त्यसको अन्तर्सम्बन्ध बजारसँग पनि छ, होइन? त्यसको अन्तर्सम्बन्ध यद्यपि उद्योग र व्यवसायमा कतिपय उत्पादन लागतलाई, कारोबार लागतलाई कम गर्नको निम्ति यहाँ केही केही छुटका व्यवस्थाहरू गरिएको छ। निर्यातलाई पनि केही ढङ्गले प्रोत्साहन गर्ने, होइन, विदेशमा पनि लगानी गर्न पाउने त्यस किसिमको थप इन्सेन्टिभ चाहिँ त्यसमा प्रदान गरिएको छ। त्यसो भएको हुनाले पनि के हो भन्नुहुन्छ भने ती नै सुविधाहरू अझ थप रूपमा त्यहाँ चाहिँ किसिमका कमजोरीहरू छन् तिनलाई सच्याउने र जे जे कुराहरू त्यहाँ घोषणा गरिएको छ तिनलाई तपाईँको चाहिँ नि त्यो कार्यान्वयनमा लिएर जाने एउटा कुरा। अर्को कुरा जस्तो कृषिमा अब यो विडम्बना नै हो, के हो भन्नुहुन्छ भने तपाईँले 10 वर्षदेखिका बजेट हेर्नुभयो भने खाद्यान्नका 4-5वटा वस्तुहरूमा हामी आत्मनिर्भर हुन्छौँ भनेर भन्दै आएको छौँ, तर अवस्था के हो? 3 खरबभन्दा बढीको तपाईँले चाहिँ खाद्यान्नसँग जोडिएका होइन, कृषिसँग जोडिएका चाहिँ तपाईँको वस्तुहरूलाई तपाईँले आयात गर्नुपर्ने त्यस्तो किसिमको अवस्थाबाट तपाईँ गुज्रिरहनु भएको छ। ठिक ढङ्गले कृषिको रणनीति अनुरूप, होइन, कृषिको आधुनिकीकरणको जुन किसिमको रणनीति छ त्यो अनुरूप तपाईँको ठोस ढङ्गले किसानले लाभ हुने गरिकन तलसम्म विभिन्न जुन किसिमका ब्लकहरू, होइन, जोनहरूमा त्यो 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 कार्यक्रमहरू लिएर जाने र किसानलाई लाभ दिने, अनि त्यसमा पनि अझ नगद र तपाईँको व्यावसायिक कृषिलाई प्रोत्साहन गर्ने भनेर कतिपय कुराहरू भनिएको छ। त्यसलाई ठोस रूपमा कार्यान्वयनमा लिएर जाने र सँगै अघि मैले उजागर गरेका कतिपय जुन समस्याका कुरा हुन्छन् तिनलाई ठोस ढङ्गले सम्बोधन गर्ने अनि उद्योग व्यवसायलाई प्रवर्धन गर्ने अनि मौद्रिक र चाहिँ वित्तीय नीति मार्फत उत्पादनशील क्षेत्रमा लगानी प्रवाहित गर्ने ढङ्गले, होइन, र बजेटमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने हिसाबले जानुभयो र बाह्य परिस्थिति धेरै प्रतिकूल भएन। अहिले त एउटा चाहिँ तपाईँको व्यापार युद्ध चलिरहेको छ, होइन, तपाईँको आपूर्ति डिस्टर्बेन्सहरू भइरहेको छ, त्यसका कारणले भोलि गएर चाहिँ मूल्यमा पनि अमेरिका नीतिले प्रभाव पारिरहेको छ।
जस्तो विश्व परिवेशमा अमेरिकी नीतिले प्रभाव पारिरहेको छ।
त्यसो भएको हुनाले बाह्य प्रतिकूलता अझ प्रतिकूल हुने वा हजुर
म बाहिरसँगै म अलिक आन्तरिक पनि जोड्छु है सर। आजै पनि यो गणतन्त्र दिवसकै अवसरमा यो जुन भइरहेको बेलामा पनि व्यवस्था विरोधी आन्दोलन पनि यो भनौँ न अगाडि बढ्न खोजेको देखिन्छ होइन।
हजुर
यो राजनीतिक अस्थिरताले कतै हाम्रो अर्थतन्त्र, सरकारको लक्ष्य योजनाहरू प्रभावित हुने त होइन।
मलाई लाग्छ के हो भने कतिपय विभिन्न हिसाबले चाहिँ नि आम मान्छेमा अझ युवाहरूमा एक प्रकारको असन्तुष्टि छ। त्यो असन्तुष्टिलाई तपाईँले सम्बोधन गर्ने भनेकै के हो भन्नुहुन्छ भने तपाईँले ठोस नीति कार्यक्रम, अब जुन किसिमको व्यापक बेरोजगारीको समस्या छ र तपाईँले जुन किसिमको घोषणा गर्नुहुन्छ त्यो पिपुलले त्यो तपाईँले डेलिभर गर्नुहुन्न, सेवा सुविधाहरू तपाईँले ठिक ढङ्गले तपाईँले दिनुहुन्न, यस्तो किसिमको तपाईँको भ्रष्टाचार कुशासनकोले जगडिएको छ, त्यसलाई तपाईँले ब्रेक थ्रु नगरिकन मान्छेमा तपाईँले एउटा आशा र विश्वास चाहिँ तपाईँले जगाउन सक्नुहुन्न।
तीन तहको सरकारको काम गर्ने शैली भयो
त्यसो भएको हुनाले पनि के हो भन्नुहुन्छ भने अघि मैले सुरु भने जस्तो जुन ढङ्गले ब्रेक थ्रु हुनु परेको थियो नि, हरेक मैले अहिले भनेका चर्चा गरेका ठाउँमा त्यो भएको छैन। तर के हो भने अब यो लोकतन्त्रको चाहिँ नि विकल्प भनेको समृद्ध लोकतन्त्र हो आजको 21औँ शताब्दीमा। त्यो समृद्ध लोकतन्त्र भनेको के हो भन्नुहुन्छ भने अहिले त यो राज्यमा अनि पार्टीहरूमा बजारमा, होइन, मुठीभरले नियन्त्रण गर्ने र आम जनता यो यद्यपि अब चुनावी प्रक्रियामा अथवा हाम्रो एउटा के अरे सहभागितामूलक, होइन, समानुपातिक चाहिँ चुनाव प्रणाली छ, त्यसो भएको हुनाले केही केही क्षेत्रमा त ठुलै सुधार भएको छ। तर आम रूपमा होइन चाहिँ
अनि गणतन्त्रवादी लोकतन्त्रवादी शक्तिहरूले जनमुखी काम गर्नु पर्यो।
जनमुखी बढी जनतालाई विश्वास आर्जन गरेर र जुन किसिमको विरोधका स्वरहरू छन् तिनलाई भन्छ नि न्यून गर्दै जाने त्यो हिसाबले चाहिँ नि आफ्नो सम्पूर्ण कार्य शैली, कार्य सम्पादन, डेलिभरीलाई त्यो तदनुरूप अगाडि बढाएर लिएर जानु पर्यो, व्यवहारमा देखाउनु पर्यो।
व्यवहारमा देखाउनु पर्यो। अब यो अहिले सरले पनि भन्नुभयो बजेटमा निजी क्षेत्रलाई खुसी पार्न धेरै ठाउँमा खोजियो, तर यो बजेट जनमुखी छ कि छैन? गरिब र जनताको नाममा बजेटले काम गर्छै गर्दैन, किनभने वामपन्थी पृष्ठभूमि भएको अर्थमन्त्री बजेट ल्याउनु भएको छ।
अब मैले अघि भनेको कुराले पनि अलिकति केही सङ्केत त मैले गरेँ। के हो भने यो आम रूपमा यो बढी तपाईँको निजी क्षेत्रमुखी छ। निजी क्षेत्रलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, त्यसपछि आएर तपाईँको उद्योग व्यवसायलाई फस्टाउने, त्यसका कारणले राजस्वको स्रोत पनि बढी उठ्ने, अनि त्यसको चाहिँ नि ठुलो अंश तपाईँले आम जनतामा डेलिभर गर्ने गरेर जाँदाखेरि त्यो एक प्रकारको विन विन सिचुएसन हुन्छ। तर पनि अब तपाईँले दिने सुविधा त्यसको दुरुपयोग हुने र होइन, न त राज्यले केही प्राप्त गर्ने, न त आम जनतामा यो अर्को हिसाबले त्यसको लाभ हुने।
होइन, ठुला व्यापारीको प्रभावमा चाहिँ बजेटमा केही लोकप्रिय कार्यक्रम आउनु
त्यसो भएर पनि के हो भन्नुहुन्छ भने आम रूपमा चाहिँ यो बढी निजी क्षेत्र उन्मुख छ। तर केही त्यसो भनेर कतिपय कार्यक्रमहरू जस्तो कृषिलाई होइन, पूँजी अनुदानका
भनेपछि बजेट जनमुखी भन्दा निजी क्षेत्रमुखी छ भन्ने हो भन्नु खोज्यो।
कुराहरू बढी चाहिँ नि निजी क्षेत्र उन्मुख छ भन्ने मलाई लाग्छ। तर त्यो आफैमा बेठिक भन्ने होइन। तर तपाईँले विगतको अनुभवले कि अघि तपाईँले चाहिँ जस्तो भन्नुभएको थियो नि,
जस्तो अब नेपालको संविधानमा समाजवाद उन्मुख छ भनिएको छ, बजेटले संविधानको मर्मलाई कतिको समेटेको छ सर?
हजुर, अब शिक्षामा होइन, उद्यमशीलतादेखि लिएर शिक्षाको पहुँच बढाउनेदेखि लिएर अनि क्षेत्रगत रूपमा बाटोघाटोदेखि लिएर थुप्रै कुराहरू, अब रोजगारीको कुरा पनि आम जनताका चाहिँ नि होइन छोराछोरी युवाहरूलाई तपाईँले बढी रोजगारी दिने वा उद्यमशीलताको विकास गर्ने होइन, वा उनीहरूको चाहिँ नि स्वयं व्यावसायिकताको क्षमता बढाउने होइन इत्यादि गर्नुभयो भने त्यो गर्नुभयो भने त्यो ठिकै हुन्छ।
जस्तो त्यसमा भनेको जस्तो जति भनिएको छ, जस्तो अब 3% सहुलियत ब्याज दर
तर पनि केही केही जुन क्रमागत रूपमा कार्यक्रम छन् तिनलाई केही केही थप रूपमा चाहिँ तपाईँको बजेटमा सम्बोधन गर्ने प्रयत्न गरिएको छ। तर आम रूपमा ठ्याक्कै नयाँ हिसाबले बजेटले ठ्याक्कै जनमुखी भएर चाहिँ अगाडि आयो भन्ने कुरा त्यसरी प्रष्ट रूपमा चाहिँ नि बजेटले त्यो लक्षित गरेर चाहिँ नि ल्याएको जस्तो चाहिँ नि देखिँदैन।
बजेट जनमुखी भन्दा पनि अब यो शब्द सुन्दा नराम्रो लाग्ला, व्यापारी र निजी क्षेत्रको दबाब र प्रभावमा छ भन्नु खोज्नुमा हो।
अनि मैले दुईटा कुरा भने, के भने निजी क्षेत्रलाई तपाईँले सही अर्थमा स्वस्थ तरिकाले निजी क्षेत्रको विकास गर्ने, निजी क्षेत्रको लगानी परिवर्तन गर्ने, साना उद्योग व्यवसायदेखि लिएर अर्थतन्त्र चलायमान हुने ढङ्गले त्यो बाटोमा गयो भने होइन, त्यसले राजस्व पनि बढी उठ्ने, रोजगारी पनि बढ्ने, त्यसले आम जनतामा पनि त्यसको लाभ पुग्ने अवस्था हुन्छ। तर अब विगतको र अहिलेसम्मको अवस्थाले के देखिन्छ भने हाम्रो नियामक प्रक्रियाहरू, नियामक संस्थाहरू पनि स्ट्रङ नहुने र अनि त्यसपछि चलखेल धेरै हुने जुन किसिमको छ त्यसले चाहिँ नि त्यो दिएका छुट सुविधाहरू गलत ढङ्गले उपयोग हुने र त्यसको लाभ अर्थतन्त्रले पनि लिन नपाउने, आम जनताले पनि लिन नपाउने त्यो खतरा छ।
अब एउटा प्रश्न
त्यतापट्टि चलाएको हुनुपर्ने आवश्यकता र खाँचो छ।
सर, अब यो अन्तिम अन्तिम पनि भइसकेको, 2 लाखदेखि 20 लाखसम्म सहुलियत कर्जा छ 3%मा युवाहरूलाई, तर अहिले सहकारीले थिलथिलो भएको छ अर्थतन्त्र, सहकारीको ठगी प्रकरण छ, अब लघुवित्तका भने पीडितहरू सडकमा छन् होइन।
हजुर, सहकारी हो, लघुपतिको पनि पिँढी हो,
बजेटले भोलि नियामक निकायलाई लिएर भोलि त्यो कुरा सम्बोधन गर्छै गर्दैन, किनभने यो पीडितको आवाज है सर, किनभने धेरै मान्छे अर्थतन्त्रमा जेलिएको सहकारीको समस्यालाई यसले भोलि निकास दिन्छ। जस्तो लघुवित्त भयो, साना मझौला, अनि त्यसो कालो सूचीमा पर्ने ऋणीहरूको सङ्ख्या बढिरहेछ, कालो सूचीमा पर्ने ऋणीहरूको सङ्ख्या बढिएको छ, सहुलियतपूर्ण कर्जा ठुला ठालुले पाएका छन्।
लघुवित्तसँग जोडिएको समस्या तपाईँले 5 लाखसम्मको के को चाहिँ नि अलिकति उनीहरूलाई राहत दिने कुरा चाहिँ नि गरिरहेको छ। पाएका छन् एक्ज्याक्टली। अब हामीले त्यो भन्न खोजेकै त्यही हो नि। त्यसो भएर मलाई के लाग्छ भने समग्रमा सबभन्दा बढी प्राथमिकता लगानी प्रवर्धन सँगै अर्को प्राथमिकता दिनुपर्ने भनेको तपाईँको रोजगारी हो। रोजगारीभित्र पनि अझ आन्तरिक रोजगारीलाई दशक भनेर चाहिँ नीति र कार्यक्रमले भनेको तदनुरूप अलिकति पैसा छुट्याइएको छ। युवा तपाईँको युवा जुन चाहिँ स्टार्टअपहरूको पनि भनिएको छ, अनि सँगै आएर यो अहिले 20 लाखसम्मको तपाईँको 3% ब्याजमा चाहिँ पैसा दिन भनिएको छ।
त्यो भयो सहकारीको समस्यातर्फ बजेट त्यति उन्मुख देखिन्।
सहकारीको पनि आंशिक रूपमा सम्बोधन गर्ने भनिएको छ। तर आम रूपमा मेरो भनाइ के हो भन्नुहुन्छ भने रोजगारीको पनि सोलो डोलो एकीकृत ढङ्गले होइन, निजी क्षेत्रको लगानी प्रवर्धनबाट, सरकारका कार्यक्रमबाट, अरू अरू हिसाबले रोजगारी प्रवर्धन कसरी हुन सक्छ र युवाहरू होइन यो अलि उनीहरूको चाहिँ नि आशा र भरोसा बढी जाग्छ भन्नेतिर जसरी म्यासेजसहित एउटा कङ्क्रिटाइज गरेर चाहिँ नि नीति र कार्यक्रम आउनुपर्छ, त्यतापट्टि पनि अलिकति एकाङ्की ढङ्गले यो वा त्यो ढङ्गले आएको जस्तो मलाई लाग्छ।
बजेटमा के कुरा अपुग भयो सर? अन्तमा कुन कुन कुरा ल्याउनु पर्थ्यो अझै उहाँले सुधार गर्न सक्नु,
होइन, मैले त भनिहालेँ नि, जुन ढङ्गले तपाईँले समस्याहरूको उठान गरिएको छ होइन, व्यापक समस्याहरू, गहिरा समस्याहरूलाई उठान गरिएको छ, तदनुरूप होइन उद्देश्य, नीति, रणनीति, कार्यक्रम, कार्यान्वयनको परिपाटीलाई होइन एक अर्कोमा चाहिँ तपाईँको परिपूरक बनाउने गरिकन जसरी आउनु पर्थ्यो त्यो समस्या एकातिर आयो। अनि तपाईँले कार्यक्रम र प्रक्रियाले यद्यपि केही केही नयाँ कुराहरू आए पनि पुरानो परम्परालाई चाहिँ तपाईँले परम्परागत ढङ्गले यसलाई चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यसो भएर त्यहाँ एक प्रकारको अलिकति अन्तर्विरोध जस्तो देखिन्छ।
त्यसमा अर्थ मन्त्रालयको टिम, अर्थमन्त्रीको टिम चाहिँ अलि इमान्दारितापूर्वक लाग्नु पऱ्यो भन्ने नै हो।
हजुर हजुर हजुर।
बिदा माग्छु सर। हस् सर, यहाँ यो महत्त्वपूर्ण समय दिनुभयो, विचारहरू गम्भीर राख्नुभएको छ, सरलाई धन्यवाद सर।
होइन, मलाई पनि यहाँ आएर आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। दर्शकवृन्द, आज हामीले दिनभर नै बजेट विशेष कार्यक्रममा विभिन्न अर्थविदहरू, निजी क्षेत्र र विभिन्न प्रतिनिधिमूलक संस्थाको आवाज राख्यौँ र अर्थमन्त्रीले ल्याएको, उहाँको टिमले ल्याएको बजेट आम नागरिकको जीवन र नागरिकको जीवनसँग समृद्धिसँग यो बजेटले कार्यान्वयन गर्न सक्नुपर्छ। बजेटमा नारा भन्दा पनि कार्यक्रम व्यवहारमुखी हुनुपर्छ भन्ने नै अर्थशास्त्री अर्थविदहरूको भनाइ छ। बजेट व्यवहारमा भोलिको दिनमा कतिको कार्यान्वयन हुन्छ र बजेटको इमान्दारितापूर्वक त्यसको विश्लेषण हुने नै छ। यति भन्दै आज हामीसँग स्टुडियोमा वरिष्ठ अर्थविद डाक्टर डिल्लीराज खनाल हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै आजको लागि बजेट विशेष कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।